Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ क्लास 12 को हेरिटेज अफ वर्ल्ड्स बुकमा रहेको Hurried Trip to Avoid a Bad Starको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। साथीहरू, Hurried Trip to Avoid a Bad Star भनेको एउटा एसे रहेको छ जसलाई चाहिँ एम लिला एन्ड सी बिशप बेरीद्वारा लेखिएको छ। यो एसेको बारेमा हल्का कुरा गर्नुपर्दा यो एसे एउटा आर्टिकलबाट लेखेको हो, जुन आर्टिकलको नेम रहेको छ Karnali Roadless World of Western Nepal। म तपाईँहरूले बुकमा पनि देखाइदिने छु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सेकेन्ड लाइनमा छ, Karnali Roadless World of Western Nepal नामको आर्टिकलबाट लिएको हो यो प्यासेज चाहिँ। र यो आर्टिकल चाहिँ नोभेम्बर 1971मा पब्लिस भएको थियो। नेसनल जियोग्राफिकमा चाहिँ यो पब्लिस भएको थियो नोभेम्बर 1971मा। र यो दुईजना जुन राइटर छन् यो एसेको, एम लिला एन्ड सी बिशप बेरी, यी दुईजना भनेको अमेरिकन जियोग्राफर्स हुन्। जियोग्राफर्स मिन्स भूगोलको बारेमा अध्ययन गर्ने मान्छे, धरतीको बारेमा होइन अध्ययन गर्ने मान्छे। सो यी दुईजना चाहिँ अमेरिकन जियोग्राफर्स हुन् र यिनीहरू चाहिँ नेपाल आएका थिए र काठमाडौँबाट कर्णालीसम्मको उनीहरूले चाहिँ पैदल यात्रा गरेका थिए। र उनीहरूले चाहिँ कर्णालीमा अलमोस्ट 15 महिना उनीहरूले चाहिँ त्यहाँ बिताएका थिए र कर्णालीको बारेमा अध्ययन गरेका थिए होइन। त्यहाँको भिरालो भागमा बनेका घर बस्तीहरू, त्यहाँका सुक्खा जमिनहरू, त्यहाँका मान्छेको लाइफस्टाइलहरू, त्यहाँका मान्छेहरूको लाइक हुन्छ नि कसरी बसेका छन्, हरेक कुरामा उनीहरूले रिसर्च गरेका थिए र उनीहरूले चाहिँ कर्णालीमा 15 महिना बिताएका थिए र आफ्नो रिसर्च गरेका थिए। र त्योभन्दा पहिला, यसको अगाडि सुरु गर्नुभन्दा पहिला, समरी सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो टपिकको बारेमा हल्का एक्सप्लेन गर्न चाहन्छु है त। टपिक रहेको छ Hurried Trip to Avoid a Bad Star। यसको नेपालीमा मिनिङ हुन्छ कुसाइत हटाउनको लागि गरिएको हतारको यात्रा। ब्याड स्टार भनेको कुसाइत, हरिड ट्रिप भनेको हतारको यात्रा। सो यसको मिनिङ हुन्छ कुसाइत हटाउनको लागि गरिएको हतारको यात्रा है त। सो अब यसको समरीतिर लागौँ है त। सो मैले भनिसकेँ, एम लिला र सी बिशप बेरी भनेको दुईजना अमेरिकन जियोग्राफर्स हुन्। उनीहरू नेपाल आएका हुन्छन् र नेपालको काठमाडौँबाट कर्णालीसम्म उनीहरूले पैदल यात्रा गरेका हुन्छन् र कर्णालीमा उनीहरूले चाहिँ 15 महिना बिताएका हुन्छन् र उनीहरू रिसर्च गर्छन्, कर्णाली रिजनको बारेमा सबै रिसर्च गर्छन् होइन। त्यहाँका भिरालो भागमा बनेका घरहरू, त्यहाँका सुक्खा जमिनहरू, त्यहाँका मान्छेहरूको लाइफस्टाइल, रहनसहन कस्तो छ, त्यो सबैको बारेमा उनीहरूले चाहिँ रिसर्च गरेका हुन्छन्। उनीहरूले चाहिँ 15 एडभेन्चरस मन्थ, मतलब कि 15 कष्टपूर्ण महिनाहरू चाहिँ कर्णालीमा बिताएका हुन्छन्। त्यसपछि उनीहरूलाई चाहिँ लाइक हुन्छ नि कर्णाली रिजन कसरी आर्थिक रूपमा तराईका भूभागहरूसँग कनेक्टेड छन्, एकअर्कामा लिङ्क छन् भन्ने कुरामा रिसर्च गर्नका लागि उनीहरू क्रिसमसपछि कर्णालीबाट निस्किन्छन् र निस्किने क्रममा उनीहरूको साथमा कर्णालीका बासिन्दाहरू पनि हुन्छन्। उनीहरू पनि नेपालगञ्जतर्फ लागिरहेका हुन्छन् र उनीहरूको साथमा चाहिँ आफूले घरमा बुनेका स्वेटरहरू, ब्ल्याङ्केटहरू र बनाएका गाँजाहरू, दबाईहरू, आयुर्वेदिक दबाईहरू होइन, उनीहरूले चाहिँ आफ्नो साथमा लगेका हुन्छन्, ताकि नेपालगञ्ज पुगिसकेपछि त्यो सबै कुराहरू, आफूले घरमा बनाएका चिजहरू चाहिँ त्यहाँ लगेर बेचुन् र बेचिसकेपछि त्यहाँबाट आएको पैसाले चाहिँ आफूले चाहेको कुराहरू त्यहाँबाट चाहिँ किन्न पाऊँ भनेर चाहिँ उनीहरूले त्यो सबै कुराहरू आफ्नो साथमा लिएर गएका हुन्छन्। र अर्को के छ भन्दाखेरि उनीहरूको मेन अकुपेसन भनेको पनि त्यही हो के, लाइक कर्णाली भनेको एउटा गरिबी रेखाभित्र भएको ठाउँ हो। त्यहाँभित्र कर्णालीमा चाहिँ हुन्छ नि लाइक त्यति खेतीपाती पनि त्यति राम्रो हुँदैन होइन। अनि त्यहाँका मान्छेहरू पनि अलिकति इलिटरेट हुन्छन्, अनपढ नै हुन्छन्। सो त्यही कारणले गर्दा उनीहरूको मेन अकुपेसन भनेको नै यही हो कि स्वेटर बुन्ने होइन, ब्ल्याङ्केटहरू बुन्ने, गादाहरू बनाउने होइन, अनि अलिकति क्याटलहरू पाल्नेहरू होइन, बाख्राहरू, जनावरहरू पाल्ने, त्यही हो मेन उनीहरूको अकुपेसन भनेको नै। सो त्यही भएर उनीहरूले चाहिँ आफूले घरमा बनाएका चिजहरू चाहिँ नेपालगञ्जमा लिएर जान्छन्, तराईका ठाउँहरूमा लिएर जान्छन् र त्यो सबै चिजहरू बेचिसकेपछि त्यहाँबाट आउने पैसाले चाहिँ आफूले चाहेका कुराहरू उनीहरूले किन्छन् र किनेर उनीहरू चाहिँ आफ्नो घरमा फर्किन्छन्। सो नेपालगञ्जतर्फ लाग्ने क्रममा उनीहरू पैदल यात्रा गर्छन्। दुईजना जियोग्राफर्सहरू पनि त्यही कर्णालीका मान्छेहरूसँगै हिँडेका हुन्छन् र हिँड्ने क्रममा उनीहरू हरिलेख डाँडामा पुग्छन्, जुन चाहिँ 11,350 फुटमा रहेको थियो, उचाइमा रहेको थियो। सो उनीहरू हरिलेख डाँडामा पुग्छन्। त्यो डाँडामा निकै शीतल हावा चलिरहेको हुन्छ र हिँडिरहेको क्रममा एउटा ह्यान्डसम छेत्री वुमन त्यहाँ आउँछ।
ह्यान्डसम छेत्री वुमन, यहाँ ह्यान्डसम भनिएको छ। ह्यान्डसम भन्नुको पनि एउटा रिजन छ, किनभने त्यहाँका मान्छेहरू अलिकति खाइलाग्दा हुन्छन्, केटीहरू पनि अलिकति केटा जस्ता हुन्छन्, मस्कुलर टाइपको हुन्छ उनीहरूको बडी पनि है। सो त्यही भएर यहाँ चाहिँ ह्यान्डसम भनिएको छ। सो एउटा ह्यान्डसम छेत्री वुमन, एउटा छेत्रिनी केटी चाहिँ त्यहाँ हरिलेखको डाँडामा भेट हुन्छ र त्यो केटी चाहिँ लगभग 30 वर्षको जति हुन्छ र 30 वर्षको जति हुन्छ र त्यो केटीले एउटा प्रश्न सोध्छ, त्यो दुईजना जियोग्राफर्सलाई चाहिँ एउटा प्रश्न सोध्छ। के भन्छ भन्दाखेरि, "Where are you going?" तिमीहरू कहाँ जान लागेको भनेर प्रश्न सोध्छ। र सोधिसकेपछि त्यो जियोग्राफर्सहरूले भन्छन्, हामी चाहिँ तराईतर्फ, नेपालगञ्जतर्फ चाहिँ लागिरहेको, हामी चाहिँ नेपालगञ्ज जान लागेको भनेर उनीहरूले त्यसको उत्तर दिन्छन्। अनि उत्तर दिइसकेपछि त्यो केटीले के भन्छ भन्दाखेरि, "Your clothing is strange." तपाईँको अलिकति लगाउने कपडाहरू चाहिँ अलिकति अनौठो छ। तपाईँ चाहिँ कहाँ विदेशबाट आउनुभएको हो? तपाईँ चाहिँ माथि हावाजहाजबाट आउनुभएको हो? मैले त्यो हावाजहाजलाई चाहिँ माथि आकाशमा उडेको देखेको थिएँ भनेर चाहिँ उसले अलिकति अनौठो टाइपको प्रश्न सोध्छ। प्रश्न सोधिसकेपछि त्यो दुईजना जियोग्राफर्सहरूले चाहिँ हो, हामी चाहिँ विदेशबाट आएको, हामी चाहिँ हावाजहाजबाट आएको हो भनेर चाहिँ उनीहरूले भनिदिन्छन् होइन, जियोग्राफर्सहरूले भनिदिन्छन्। भनिसकेपछि त्यो आइमाईले के भन्छ भन्दाखेरि, 15 वर्ष अगाडि मेरो बुढा पनि तराईतर्फ जानुभएको थियो है, अनि त्यहाँबाट मेरो बुढा चाहिँ फर्केर आउनुभएको छैन, कामको लागि उहाँ चाहिँ तराईमा जानुभएको थियो। सो तपाईँहरूले चाहिँ तराईमा जाने क्रममा मेरो बुढालाई चाहिँ त्यहाँ देख्नुभयो भने तपाईँहरूले चाहिँ भनिदिनु ल, खबर गरिदिनु ल, उहाँको चाहिँ यहाँ निकै खाँचो परेको छ, तपाईँ चाहिँ घर जानु रे भनेर भनिदिनु ल भनेर चाहिँ त्यो आइमाईले रिक्वेस्ट गर्छ दुईजना जियोग्राफर्सलाई। अनि त्यो सुनिसकेपछि त्यो दुईजना जियोग्राफर्सलाई अलिकति अनौठो लाग्छ र उनीहरूले के सोच्छन् भन्दाखेरि कर्णालीका मान्छेहरू चाहिँ अलिकति बाहिरको ठाउँको बारेमा अलिकति उनीहरूलाई चाहिँ राम्रो कुरा, राम्रो ज्ञान छैन, उनीहरू चाहिँ अलिकति अनएजुकेटेड नै रहेछन् भन्ने कुरा चाहिँ उनीहरूले यहाँबाट पत्ता लगाउँछन्। र उनीहरू फेरि हिँड्दै जान्छन् र हिँड्ने क्रममा के हुन्छ भन्दाखेरि उनीहरू एउटा लालीगुराँसको जङ्गलमा पुग्छन्, जुन चाहिँ 9000 फिटमा रहेको थियो। र उनीहरूले चाहिँ त्यहाँ के देख्छन् भन्दाखेरि लगभग 8-9 जना मान्छेहरू चाहिँ एउटा गोलो घेरा लगाएर बसेका हुन्छन् र उनीहरूले चाहिँ बिचमा आगो फुकेका हुन्छन् र उनीहरू चाहिँ सिन्जा भन्ने गाउँबाट आएका हुन्छन् र उनीहरू चाहिँ त्यो जङ्गलको बिचमा शिलाजित बनाएका हुन्छन्, शिलाजित बनाइरहेका हुन्छन्। शिलाजित भनेको के हो भन्दाखेरि शिलाजित भनेको एउटा यस्तो औषधि हो, जसलाई चाहिँ प्रायः जसो दुधमा घोलेर खाइन्छ र त्यो खाइसकेपछि त्यसले चाहिँ हाम्रो शरीरभित्र भएका नेगेटिभ कुराहरूलाई चाहिँ फालिदिन्छ र हाम्रो इम्युनिटी पावरलाई चाहिँ इन्क्रिज गर्छ र हामीलाई भित्रैदेखि स्ट्रङ बनाउँछ त्यो शिलाजितले है। सो उनीहरू चाहिँ त्यो जङ्गलको बिचमा होइन, गोलो घेरा बनाएर बिचमा आगो फुकेर उनीहरूले चाहिँ शिलाजित बनाइरहेका हुन्छन्। र शिलाजित बनाइरहने क्रममा उनीहरूमध्ये एउटा मान्छेले के भन्छ भन्दाखेरि, हामीले चाहिँ प्रति गोटा शिलाजित 60 रुपियाँको दरले नेपालगञ्जमा बेच्दै आइरहेका छौँ र यो चाहिँ विभिन्न प्रकारका फार्मेसीहरूमा युज हुन्छ। यो चाहिँ इन्डियामा पनि यसको युज धेरै छ। यसले चाहिँ हाम्रो इम्युनिटी पावर इन्क्रिज गर्छ, हामीभित्र भएका विकारी चिजहरूलाई चाहिँ सफा गर्छ भनेर तीमध्ये एकजनाले भन्छ। भनिसकेपछि जियोग्राफर्सहरूले के भन्छन् भन्दाखेरि एउटा प्रश्न राख्छन्। उनीहरूले के प्रश्न सोध्छन् भन्दाखेरि, तपाईँहरूले चाहिँ यो शिलाजित आफ्नो गाउँ सिन्जामा चाहिँ किन नबनाउनु भएको? त्यत्रो टाढाबाट हिँडेर आएर तपाईँले चाहिँ यो जङ्गलको बिचमा आएर किन बनाउनु भएको त शिलाजित भनेर उनीहरूले प्रश्न सोध्छन्। प्रश्न सोधिसकेपछि उनीहरूले उत्तरमा के दिन्छन् भन्दाखेरि, हामी चाहिँ घरबाट साइतमा निस्केका थियौँ, त्यही भएर हामीमाथि कुसाइत नपरोस् भनेर हामीले चाहिँ यो जङ्गलको बिचमा आएर शिलाजित बनाइरहेका छौँ। जब पनि राम्रो साइत निस्किन्छ, हामी घरबाट यात्राको लागि निस्किहाल्छौँ भनेर उनीहरूले चाहिँ उत्तर दिन्छन्। त्यो उत्तर सुनिसकेपछि त्यो दुईजना जियोग्राफर्सहरूले के बुझ्छन् अथवा के को अनुमान लाउँछन् भन्दाखेरि कर्णालीका मान्छेहरू अलिकति अन्धविश्वासमा विश्वास गर्ने खालका रहेछन्, उनीहरू चाहिँ सुपरस्टिसियस रहेछन् होइन, लाइक उनीहरूलाई चाहिँ हुन्छ नि अन्धविश्वासमा उनीहरूले धेरै ध्यान दिने रहेछन् भनेर चाहिँ उनीहरूले त्यहाँबाट थाहा पाउँछन्। र त्यसपछि उनीहरूले फेरि आफ्नो यात्रालाई जारी गर्छन् र हिँड्दै जाने क्रममा उनीहरू चाहिँ सालको जङ्गलमा पुग्छन्। चारैतिर सालको रुखहरू हुन्छ र त्यो सालको रुखहरू चाहिँ नाङ्गो भइसकेका हुन्छन् र चारैतिरबाट चाहिँ त्यो रुखहरू काटेको आवाज त्यो जियोग्राफर्सहरूले सुन्छन्। सुनिसकेपछि त्यहाँ केही आइमाईहरू पनि हुन्छन्, उनीहरू चाहिँ रुखमा चढेर होइन, त्यो सालको पातहरू, डालीहरू काटिरहेका हुन्छन्। र त्यो देखिसकेपछि त्यो दुईजना जियोग्राफर्सले के अनुमान लाउँछन् भन्दाखेरि यदि यो रुखहरू यसरी नै काटियो भने फ्युचरमा यो कुनै पनि रुखहरू बाँकी रहने छैन, यो सबै रुखहरू चाहिँ नाङ्गो हुनेछ भनेर उनीहरूले अनुमान लाउँछन्। र त्यसपछि त्यो दुईजना जियोग्राफर्सहरूले त्यो आइमाईहरूलाई प्रश्न राख्छन्, तपाईँहरूले चाहिँ यसरी रुख किन काट्नु भएको होइन, लाइक तपाईँहरूले यसरी रुख काट्नुभयो भने यसले चाहिँ फ्युचरमा यसले पहिरो जान सक्छ, यसले चाहिँ विभिन्न प्रकारका समस्याहरू यसले चाहिँ निम्त्याउन सक्छ भनेर उनीहरूले राम्रोसित सम्झाउँदै उनीहरूले प्रश्न गर्छन्। र प्रश्न गर्ने क्रममा त्यो आइमाईहरूले के उत्तर दिन्छन् भन्दाखेरि, "What can we do? हामीले के नै गर्न सक्छौँ र? हामीले के नै गर्न सक्छौँ र? हामीले चाहिँ यो रुखहरू काट्नै पर्ने हुन्छ, किनभने हामीले यो रुखहरूलाई काटेनौँ भने हाम्रो वस्तुहरू भोकै रहन्छ। हाम्रो वस्तुहरूले खाने भनेको नै यही रुखको पातहरू, यही घाँसहरू हो हाम्रो वस्तुले खाने भनेको। सो त्यही भएर हामीले हाम्रो वस्तुहरूलाई खुवाउनको लागि भए पनि हामीले यो रुखहरू चाहिँ काट्नै पर्ने हुन्छ" भनेर त्यो आइमाईहरूले उत्तर दिन्छन्। र दिइसकेपछि त्यो दुईजना जियोग्राफर्सहरूले यो कुराबाट के बुझ्छन् भन्दाखेरि कर्णालीका मान्छेहरू लाइक हुन्छ नि, नेचरप्रति अलिकति धेरै ध्यान दिने रहेनछन्। उनीहरूले चाहिँ यस्तो गरिसकेपछि, रुखहरू काटिसकेपछि फ्युचरमा, भविष्यमा यसबाट आउने प्रब्लमहरूको बारेमा चाहिँ ख्याल गर्ने रहेनछन् भनेर उनीहरूले त्यहाँबाट बुझ्छन्। र उनीहरूले फेरि आफ्नो पैदल यात्रालाई जारी गर्छन्। र केही समय हिँडिसकेपछि उनीहरू चाहिँ तराईमा पुग्छन्, नेपालको अन्न भण्डारमा पुग्छन्, नेपालगञ्जमा पुग्छन्। र पुगिसकेपछि उनीहरू चाहिँ आँपको बगैँचा नजिकै क्याम्प फायर बालेर बस्छन् र उनीहरूले चाहिँ नेपालगञ्जको ब्युटीलाई अब्जर्भ गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ हुन्छ नि, गोरुगाडाहरू चाहिँ पक्की सडकमा दौडेको हेर्छन्। उनीहरूले चाहिँ त्यहाँको भिडमभाड, त्यहाँका मान्छेहरूको भिड, चर्काचुर्की आवाजहरू, स्यालका आवाज, चमेराका आवाज, अनि पानी घट्टा चलिरहेको आवाज होइन, अनि बुद्धिस्टहरूले चाहिँ मन्त्र भटभटाएको आवाज, त्यो सबै कुराहरू उनीहरूले अब्जर्भ गर्छन् र त्यहाँबाट उनीहरूलाई खुसी मिल्छ कि त्यो हेरेर, किनभने उनीहरूले चाहिँ त्यो सबै कुराहरू एक वर्षकोसम्म उनीहरूले हेरेका थिएनन्। 15 महिनासम्म उनीहरू त कर्णालीमै बसेर रिसर्च गरिरहेका थिए नि त। सो त्यही भएर उनीहरूले चाहिँ त्यो सबै कुराहरूलाई मिस गरिरहेका हुन्छन् र त्यो कुराहरू हेरेर त्यो दुईजना जियोग्राफर्सहरूले चाहिँ इन्जोय गर्छन्। र ती दुईजना जियोग्राफर्सहरू चाहिँ नेपालगञ्जको गल्लीहरूमा पनि घुम्छन् र घुम्ने क्रममा उनीहरूले के नोटिस गर्छन् भन्दाखेरि उनीहरूको साथमा जुन कर्णालीका मान्छेहरू आएका थिए, ट्राभलरहरू आएका थिए, उनीहरूले आफ्नो साथमा चाहिँ आफूले घरमा बनाएका ब्ल्याङ्केटहरू, स्वेटरहरू, गाजाहरू र अरू चिजहरू चाहिँ उनीहरूले ल्याएका थिए। त्यो सबै चिज चाहिँ उनीहरूले नेपालगञ्जमा आएर बेच्छन् र बेचिसकेपछि त्यहाँबाट आएको पैसाले उनीहरूले चाहिँ आफूलाई चाहिएको चिजहरू किन्छन्। उनीहरूले चाहिँ नुन किन्छन्, तेल, मसला, अल्मुनियमका सामानहरू, आइरन वेयर, फलामका सामानहरू र गरगहनाहरू पनि किन्छन्। र तीमध्ये एउटा मान्छे हुन्छ, केटा हुन्छ, कर्म। र त्यो कर्मले चाहिँ डिस्टिलरी इक्विपमेन्ट किनेको हुन्छ, मतलब कि मदिरा बनाउने सामग्रीहरू किनेको हुन्छ। उसले त्यो किन्नुको रिजन के छ भन्दाखेरि उसले के सोचेको हुन्छ भन्दाखेरि म चाहिँ यहाँबाट लाइक मदिरा बनाउने सामग्रीहरू किनेर आफ्नो गाउँ जुम्लामा लिएर जान्छु र जुम्लामा गइसकेपछि म रौसी बनाउँछु, रौसी बेच्छु र रौसी बेचे बापत जति पनि पैसा आउँछ त्यो पैसाले चाहिँ म कपडाहरू किन्छु भन्ने चाहिँ उसको सोचाइ हुन्छ, विचार हुन्छ। सो त्यही भएर उसले चाहिँ नेपालगञ्ज आएर चाहिँ मदिरा बनाउने इक्विपमेन्टहरू, सामग्रीहरू किनेको हुन्छ। र सबै मान्छेहरूले चाहिँ आफूलाई चाहिएको सामानहरू किन्छन् र आफ्नो गाउँमा फर्किन्छन्। र यतिकैमा त्यो दुईजना जियोग्राफर्सहरूले पनि आफ्नो रिसर्च यहीँ कम्प्लिट गरेका हुन्छन् र उनीहरूले चाहिँ एउटा प्रत्यक्षदर्शी भएर कर्णालीमै बसेर होइन, पैदल यात्रा गरेर कर्णालीको लाइफस्टाइल, त्यहाँका मान्छेहरूको रहनसहन, त्यहाँका नेचर, त्यहाँका सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा रिसर्च गरेर आफ्नो रिसर्चलाई चाहिँ प्रत्यक्षदर्शी भएर होइन, आफ्नो रिसर्चलाई चाहिँ कम्प्लिट गरेका हुन्छन्। र उनीहरूको अनुसार उनले के भनेका छन् भन्दाखेरि उनीहरूले चाहिँ त्यो 15 महिना कर्णालीमा बसेर उनीहरूले चाहिँ त्यहाँबाट धेरै कुराहरू सिके, त्यहाँबाट धेरै ज्ञान सिके र लगभग उनीहरूले 2000 माइल्सको पैदल यात्रा पनि गरे। र त्यो यात्रा गर्ने क्रममा त्यो कर्णालीका मान्छेहरूले उनीहरूलाई धेरै माया पनि गरे, अप्रिसिएसन पनि दिए होइन, सहानुभूति पनि दिए। र त्यो 15 महिनामा उनीहरूले चाहिँ त्यहाँबाट धेरै कुराहरू सिक्न पाइयो भनेर उनीहरूले चाहिँ त्यो पनि भनेका छन् लास्टमा। र उनीहरूले के पनि भनेका छन् भन्दाखेरि कर्णालीका मान्छेहरू चाहिँ, कर्णाली रिजन एउटा गरिबी रेखाभित्र बसे पनि भए पनि होइन, त्यहाँ अलिकति मान्छेहरू अलिकति अनपढ भए पनि, इलिटरेट भए पनि त्यहाँका मान्छेहरू चाहिँ धेरै खुसी छन्। उनीहरूले चाहिँ आफ्नो लाइफलाई इन्जोय गरिरहेका छन् भन्ने कुरा पनि त्यो दुईजना जियोग्राफर्सहरूले चाहिँ लास्टमा भनेका छन्। र यतिकैमा उनीहरूले चाहिँ यो एसेलाई स्टप गरेका छन्। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in this channel, subscribe गर्नुहोला र सँगै आएको बेल आइकन पनि क्लिक गर्नुहोला यस्तै फ्युचरमा भिडियोहरू हेर्नको लागि।
So yeah guys, this much for today. Take care, bye.